पहिलोचोटि स्थानीय र प्रदेश सरकारले करका प्रावधानहरू, अधिकारहरू प्रयोग गर्दैछ। यस्तो अवस्थामा एकै वर्षको बिचमा सबै कुराहरू पूर्णतामा आउँछन्, सबै निश्चित हुन्छ भनेर कुनै काहीँको मोडल ल्याएर यहाँ एप्लाई गरेर सफ्टवेयर फिट गरेर सङ्घीयता कार्यान्वयन हुने त होइन नि। यो कुनै सफ्टवेयरबाट सञ्चालित परिपाटी नै होइन। यो सङ्क्रमणकाल हामीले बुझ्नुपर्दछ। तर सङ्क्रमणकाल भन्दैमा हामी यसलाई लम्ब्याउने पक्षमा छैनौँ। कानुन नबनाई कर लगाउन पाइँदैन, दोहोरो कर लगाउन पाइँदैन, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर कर लगाउन पाइँदैन। क्षेत्राधिकारभित्रको कुराहरू कानुन बनाएर कर लगाउने र कर लगाउँदाखेरि एउटा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कर तिर्नै नसक्नेलाई करको बोझ नलगाउने र कर तिर्न सक्नेबाट अलिकति कर लिने र त्यसलाई कमजोर वर्गलाई विनियोजन गरेर उनीहरूलाई लाभ हुने गरी विकास निर्माण सेवा दिने काम अघि बढाउने, यही सिद्धान्तमा हामी अघि बढ्ने हो। हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्र पनि यही हो। लोक कल्याणकारी राज्य त्यसको अघिल्लो स्टेज हो, त्यो पनि त्यही नै हो। यसतर्फ अघि बढ्न तपाईँहरूको सहयोग चाहिन्छ। यो गरिरहँदा तपाईँहरू कतिपय स्थानीय तहको नजिक बसेर काम गर्नुभएछ, प्रदेशको नजिक बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई स्थानीय तह र प्रदेशको साथीहरूलाई अलिअलि प्रशिक्षण गर्ने काम पनि तपाईँहरूको हुन्छ। यसमा